हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अनि अहिले चाहिँ म यहाँ तल कुखुरा ल्याउनु जाँदैछु। आज चाहिँ कुखुरा खाइदिनु भनेर मासु। अनि मम्मी चाहिँ आधी खानुभएको छैन नि त, मासु खानुभएको छैन अरे। अनि खासै सुँगुरहरूको खानुहुन्न, अनि कुखुरा आफै काटेर कहाँ के खानुहुन्थ्यो र। अनि त्यही भएर म चाहिँ यहाँ तल रोचन भदैकोमा छ अरे ठिक्क एउटा सानो 1 केजी जतिको, अनि ल्याउनु जाँदैछु म चाहिँ। भिडियो हेर्दै गर्नु होला सबैजनाले। लिएर खानुको लागि ल्याउनु जाँदै गरेको। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला। मौसम खोलिरहेछ। ऊ माथि मयौँ बाटोहरू यस्तो छ, जङ्गल गाडी भइरहेको छ, जङ्गल गाडी। अबि यो अहिले त घरहरू पनि सबै नदेखिने रहेछ, मकैले छलिहाल्ने। रुसेको घर, रुसे पनि छैन तर यता। अब यहाँबाट ओह्रालो ओह्रालो, कसको ट्र्याक्टर आएछ हौ। म चाहिँ यहाँ अर्को बाटो जाँदैछु। यहाँ पर तेर्सो तेर्सो गएर ओह्रालै ओह्रालो झर्छु। यता बाटो पनि छ। जुगा पस्यो कि हो। म यत्तिकै छिटो हिँड्दैछु। यहाँबाट ओह्रालो, ए यता पनि चोबै रहेछ, घाँस त नकाटिरहेछ यता पनि। यहाँ चाहिँ के को फुल रहेछ यति राम्रो सेतो। म चाहिँ ओह्रालो ओह्रालो झर्दैछु। कस्तो चिप्लो हो बाटो पनि, एकताल लड्यो भने गइयो खेर। गाउँ घर। गम्बुट लगाएर हिँडिरहेको छु नि त म। लागि यहाँ पनि छ ट्याङ्की। यहाँ तल म चाहिँ आइपुग्नु लागेँ, रोजन बधाईहरूको घर। मिल कराउँदो रहेछ। यो चाहिँ रोड हो। ए रोडमा चाहिँ यस्तो छ, झारै झार यस्तो। कस्तो आनन्दको मौसम हो आज त। यो चाहिँ मेरो बारी हो, यहाँ तल्लो अरूले गर्नुहुन्छ अहिले चाहिँ। तपाईँहरूले सबैजनाले त्यो सहयोग गरिदिएको पैसाले त किनेको यो जग्गा हो। अनि अहिले चाहिँ अरूलाई गर्नु दिइरहेको छु। त्यत्तिकै छोड्नुभन्दा अरूले गर्यो भने हुन्छ नि त। अनि त्यत्तिकै छोड्यो भने बाँझै बाँझ हुन्छ। यहाँ एक कल्ला पनि छ त्यत्तिकै, यो पनि दिनुपर्ने छ। घाँसले पुरिसकेछ। मकै छर्नु भएको छ यहाँ चाहिँ। यहाँ त होचो होचो छ त फेरि मकै। हाम्रोमा चाहिँ कति अग्लो हुने हो मासतिर, माथि माथि सम्मको छ। यहाँनिर पानी कस्तो राम्रो धारा, यहाँको चाहिँ चोखो पानी हो, खाने पानी। म चाहिँ अब आइपुगेँ अहिले चाहिँ। खै भदै भाउजू, भाउजू
ए
बोलाइदिनु न।
ल ल।
यहाँ भाउजू भेटिनँ अनि खोज्दैछु।
कता जानुभएछ? यहाँ पर जानुभयो कि? यहाँ भूमि दाजुहरूको घर, पुरानो घर। भाउजू खोरतिर चारो लाउनु हुँदैछ?
अँ,
म यहाँ पर आएको थिएँ अनि
तिमीले चारो लाउन आएको नि।
यहाँ त बङ्कुलुङ फलेको रहेछ बेसरी। आल्चा पनि फलेको थियो,
थियो नि बेसरी यसरी उसले खाइहाल्छ होला कालाले।
बङ्कुलुङ पनि पाक्दै रहेछ। अब गर्मी नै भयो आज त। यहाँ भाउजू हुनुहुँदो रहेछ।
घाम निस्किन्छ भोलि।
कुखुराले चारो खाँदैछ।
उसको ठोक्ने झाक्क हाँडो।
यहाँ कुखुरा चाहिँ अठाउनु भयो। यो चाहिँ गिरिराज हो, यो ठुलो चाहिँ।
अँ, तिनीहरू उबाट लिएको पाल्नु भनेर हिजो अस्ति मनेराको गरेर लिएर त्यो
यो त यत्रो यत्रो हुँदो रहेछ।
पाल्नु ठुलो खाल पाल्नु भनेर लिएर छोडिदिएको।
हजुर।
हिजो अस्ति त हिँड्नै नजाने नि। अहिले पुग्दै छैन मेरो कुखुराहरू।
ए कुखुरा लगेर गएँ।
सही।
यस्तो कुखुरा त मलाई त पाल्नु मन लाग्छ।
230 रुपियाँ फिर्ता। अर्को यहाँ 100 रुपियाँ फिर्ताले।
आज चाहिँ मौसम खोलिएर हरियो भइरहेछ, यस्तो आनन्दको। लु बस्नु है भाउजू,
ल ल, कहिले जाने हो?
म अब भोलि कि पर्सि जान्छु भाउजू।
ए, आमा पनि जाने?
हजुर, हस्पिटल लानुपर्ने छ अनि आइहाल्नुहुन्छ मम्मी त फेरि गएर।
ए, आउने फेरि यतै।
हजुर, मान्नुहुन्न उहाँ अनि।
हुन त हट्ट चाहिँ कोठाको कोठाभित्र हो।
हजुर, यतै बस्ने बानी भएर होला उता मान्नुहुन्न खासै।
ऊ मनै अडिँदैन नि अब।
हजुर, लु बस्नु।
ल ल।
अब म घर निक्लेँ। कुखुरा यहाँ आल्चा बोकेर, आल्चा पनि फलेको रहेछ, आल्चा लगेर जाँदैछु। मैले यहाँदेखि लगेको गुलाबको फुलहरू। अब उकालै उकालो हो, घरसम्मै माथि छ, झन्डै आधी घन्टै लाग्छ हो हाम्रो घर पुग्न पनि। ए उकालो जाँदा जाडो हुँदै थियो र यो सर्ट लगाएर आएको, अब गर्मी हुन थाल्यो। गलियो उकालो हिँडेर अब तेर्सो तेर्सो जान्छु अनि उताबाट उकालो लिम्बुनी साइनकोतिर पस्छु। के गर्दैछ लिम्बुनी? यहाँ चाहिँ हल्का हिलो रहेछ रोडमा। अब यहाँबाट उकालो। म चाहिँ यहाँ लिम्बुनी बुहारीको घर छेउ आइपुगेँ। ओइ के गर्नु हुँदैछ? साग तरकारीको लागि
कुखुरा लिएर आएको।
कुखुरा लिएर आएको नि रात परो
कति पऱ्यो?
1 किलो। हिजो खानुभयो साग?
खायौँ नि को कोलाई।
साग केलाउँदो रहेछ साइलीले चाहिँ।
भात त पाकिसकेको नि।
भात मास्तिर खानु न, ढकेको बनाएर खानुपर्छ यहाँ कुखुरा। त्यतिकै दिन्छन्।
ए रोजन कामाकोमा
अँ उतो चाहिँ कहाँ
टिपी छ।
टिपेर लिएको नि मैले।
ए।
म गएँ है, आउनु भनेको आउनु है, हिँड्दो रहेछ अहिले त कुखुरा मजाले नै।
पिएको कहाँ पुग्छ पुग्छ।
ल गएँ, आउनु कसै गरी ल। म चाहिँ हिँडेँ अब यहाँबाट पनि। आज चाहिँ मङ्गार घुम्नु गएको भए यस्तो दामी भएको छ मौसम, खुल्ला देखिरहेछ। अहिले चाहिँ म घर आइपुग्न लागेँ, अब नजिकै हो। घर आइपुगेँ, गले पनि। टाढो पो छ त तलदेखि यहाँ आउनु पनि। के को छिटो अँ फाल्ने खालको रहेछ कुखुरा त। मम्मीले चाहिँ साग केलाउनु हुँदैछ, बाहिर राखिराखेको नि ओइलिन्छ भन्नु मैले माथि तल। खतरा घाम लाग्यो, दसनाहरू सुकाइदिनु भन्छ ढुरी परेर। मैले चाहिँ तलदेखि यो आल्चा पनि लिएको थिएँ, मैले धोएको छ, अब चाहिँ म खान्छु। एक ठाउँमा राख्ने फोहोर चाहिँ। गर्मीमा लिम्बुनले देखेँ। कहाँ गएको?